नेपाल 10K TV, हाम्रो सरोकार तपाईकै आवाज।
हाम्रो देशको शासन प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। सिद्धान्तलाई असत्य साबित गर्छु भनेर लाग्दाखेरि जनमतबाट टाढा हुँदै जानुपर्ने स्थितिको सिर्जना हुन सक्छ। नेपालको सन्दर्भमा सिद्धान्तलाई व्यावहारिक कार्यान्वयन नगर्दाखेरि दलहरूप्रति जनताको विश्वास टुट्दै गइरहेको विश्लेषण गर्न सकिन्छ। तर नयाँ खोलिएका राजनीतिक पार्टीहरूको भने सिद्धान्त देखिँदैन। यद्यपि उनीहरू सामाजिक सञ्जालमा भने सिद्धान्तको दाबी गर्दै हुङ्कार गरिरहेको देखिन्छ। निष्कर्षमा लोकतान्त्रिक अभ्यासमा विश्वास राख्ने राजनीतिक पार्टीहरूको अनिवार्य सिद्धान्त हुन्छ। सिद्धान्तहीन त कुनै पनि राजनीतिक दलहरू विश्वमा कहीँ पनि छ।
नेपाल 10K TV, हाम्रो सरोकार तपाईकै आवाज।
सबैमा मेरो नमस्कार। म पारस काङमाङ राई। आज म यहाँहरू समक्ष सिद्धान्त, नीति, कार्यक्रम र त्यसको व्यावहारिक कार्यान्वयनको बारेमा केही आफ्ना विचारहरू राख्न चाहन्छु। हाम्रो देशको शासन प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यद्यपि विभिन्न राजनीतिक पार्टीहरूको आफ्नै सिद्धान्तहरू हुन्छन्, अर्थात् सिद्धान्त बिनाको राजनीतिक दल हुन सक्दैन। सिद्धान्तलाई असत्य साबित गर्छु भनेर लाग्दाखेरि जनमतबाट टाढा हुँदै जानुपर्ने स्थितिको सिर्जना हुन सक्छ। स्पष्टता यो चाहिँ हो कि वास्तवमा सिद्धान्त निर्देशित सङ्गठन हुनुपर्छ, सिद्धान्त निर्देशित नीति कार्यक्रम हुनुपर्छ र सिद्धान्त निर्देशित व्यावहारिक कार्यान्वयन हुनुपर्दछ। प्रधान कुरो आज हामीहरू बिचमा यही विषयको खाँचो भइरहेको छ। नेपालको सन्दर्भमा सिद्धान्तलाई व्यावहारिक कार्यान्वयन नगर्दाखेरि दलहरूप्रति जनताको विश्वास टुट्दै गइरहेको विश्लेषण गर्न सकिन्छ। यद्यपि राजनीतिक पार्टीहरूको आफ्नै सिद्धान्त रहेको छ, जस्तो कि नेपाली कङ्ग्रेसको लोकतान्त्रिक समाजवाद, नेकपा एमालेको जनताको बहुदलीय जनवाद, तत्कालीन माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद जस्ता सिद्धान्तहरू रहेका छन्। त्यस्तै गरेर जसपा नेपालको पनि सङ्घीय समाजवाद र राप्रपाले पनि सिद्धान्त नभने पनि राजाको पक्षमा वकालत गर्दछ। यसकारण कुनै पनि दलहरू स्थापना भइसकेपछि त्यो सिद्धान्तबाट गाइडेड भएको हुनुपर्छ र सिद्धान्तको आधारमा नीति, कार्यक्रम र व्यावहारिक कार्यान्वयनलाई हामीले दृढतापूर्वक पालना गरेर लान सक्नुपर्दछ। तर नयाँ खोलिएका राजनीतिक पार्टीहरूको भने सिद्धान्त देखिँदैन। यद्यपि उनीहरू सामाजिक सञ्जालमा भने सिद्धान्तको दाबी गर्दै हुङ्कार गरिरहेको देखिन्छ। बालेन शाहका समर्थकहरूले बालेन शाहवाद भनिरहेका छन्, रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेवाद भनिरहेका छन्, त्यस्तै गरेर हर्क साङपाङका समर्थकहरूले हर्क साङपाङवाद भनेर भनिरहेका छन्, अर्थात् हर्कवाद भनेर भनिरहेका छन्। उहाँहरू अनि आफूलाई दाबी गर्नुहुन्छ, हाम्रो चेतना आइसक्यो, अब कसैले हामी झुक्काएर झुक्किँदैनौँ। यदि चेतना आएको मान्ने हो भने सिद्धान्त कहाँ जन्मिन्छ, सिद्धान्तको बहस कहाँ हुन्छ, कस्तो खालको सिद्धान्त बनाउने, अर्थात् पुँजीवादी सिद्धान्त बनाउने हो कि समाजवादी सिद्धान्त बनाउने हो कि कस्तो खालको सिद्धान्त बनाउने भन्ने कुराको बहस र छलफल व्यापक हुन्छ। त्यो चाहिँ राजनीतिक पार्टीभित्र मात्रै हुँदैन, त्यो विश्वविद्यालयमा पनि हुन्छ र विश्वविद्यालयबाट आम नागरिक तहमा आएर त्यसको छलफल भएर त्यसको परिष्कृत भइसकेपछि मात्रै त्यसले सिद्धान्तको रूपमा प्रकट गर्दछ भन्ने कुराको चाहिँ हेक्का उहाँहरूले राखेको देखिँदैन। निष्कर्षमा लोकतान्त्रिक अभ्यासमा विश्वास राख्ने राजनीतिक पार्टीहरूको अनिवार्य सिद्धान्त हुन्छ। सिद्धान्तहीन त कुनै पनि राजनीतिक दलहरू विश्वमा कहीँ पनि छैन। त्यसो भएको हुँदा राजनीतिक पार्टीहरूले सिद्धान्त निर्देशित नीति कार्यक्रम र नीति कार्यक्रम निर्देशित व्यावहारिक कार्यान्वयनलाई भने अहम भूमिकाका साथ निर्वाह गरेर जनताको पक्षमा काम गर्नुपर्ने देखिन्छ। हिजोसम्म जो स्वतन्त्र भनेर दाबी गरेका थिए उहाँहरूले राजनीतिक दललाई झोले भने, राजनीतिक दलका नेता कार्यकर्तालाई झोले भने, अन्ततगत अहिले आएर राजनीतिक पार्टी चाहिन्छ, चाहिँदो रहेछ भन्ने कुरा महसुस गरेर नयाँ राजनीतिक पार्टीहरू धमाधम दर्ता गराइरहेका छन्। उहाँहरूले पनि यो कुरोलाई स्वीकार्नुभयो कि लोकतन्त्रमा वास्तवमा राजनीतिक दलकै प्रमुख भूमिका हुँदो रहेछ भन्ने कुरोलाई स्वीकार्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित फेरि पनि सिद्धान्त बिनाको कुनै पनि राजनीतिक दल हुँदैन र सिद्धान्तविहीनताको कुरा गरेर जनतामा जाने हो भने जनमत पनि टाढिँदै जान्छ भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईँकै आवाज।